नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 9औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी प्लास्टिकको अत्यधिक प्रयोगले पर्यावरणमा परिरहेको असर र प्लास्टिक प्रयोगको न्यूनीकरणको बारेमा कुराकानी गर्दैछौँ। प्लास्टिक पुनः प्रयोगको सम्भावना, फाइदा र यसबाट लिन सकिने आम्दानीको बारेमा पनि चर्चा गर्नेछौँ। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाईँकै समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। 18औं शताब्दीको उत्तरार्धमा बेलायती वैज्ञानिक अलेक्जेन्डर पार्केसले प्लास्टिकको आविष्कार गरेका थिए। त्यसबेला प्लास्टिकलाई प्लास्टिक नभनेर पार्केजाइन भनिन्थ्यो। पार्केसले यसको आविष्कार नाइट्रोसेलुलोजद्वारा गरेका थिए। पछि प्लास्टिक बनाउने व्यापारिक विधिका जन्मदाता भने लियो हेन्ड्रिक्स आर्थर बेकल्यान्ड हुन्। उनले सन् 1910मा फिनोल र फर्मल्डिहाइडको रासायनिक क्रिया गराएर प्लास्टिकको निर्माण गरे। यसपछि प्लास्टिक निर्माणका नयाँ नयाँ तरिकाहरू प्रयोगमा आउन थाल्यो र यो विश्वभरि नै यति सजिलै र छिटो फैलियो कि हाल नेपालमा मात्र होइन, विश्वमा नै प्लास्टिक व्यवस्थापनको विषय चुनौतीपूर्ण बनेको छ। प्लास्टिक प्रदूषण आजको समयमा विश्वव्यापी वातावरणीय सङ्कट बनेको छ। यसको अत्यधिक प्रयोग, गलत व्यवस्थापन र पुनः प्रयोगको कमीले गर्दा प्राकृतिक स्रोतहरूमा गहिरो असर परिरहेको छ। प्लास्टिक उत्पादन सस्तो, बलियो र प्रयोग गर्न सजिलो भए पनि यसको विघटन प्रक्रियामा हजारौं वर्ष लाग्ने भएकाले यसले वातावरणीय क्षति पुर्याउँछ। नेसनल जियोग्राफी 2024 ले गरेको अध्ययनको एउटा तथ्याङ्क अनुसार प्लास्टिकको उपयोग सन् 1950मा केवल 2.3 मिलियन टन थियो। यो सन् 2015 सम्ममा आउँदा 448 मिलियन टनमा वृद्धि भएको छ, जुन सन् 2050 सम्ममा पुग्दा दोब्बर हुने आकलन गरिएको छ। हरेक वर्ष झन्डै 8 मिलियन टन प्लास्टिक तटीय राष्ट्र हुँदै महासागरमा सम्म पुग्ने गरेको छ। विश्व बैंकले सन् 2020मा तयार पारेको एउटा रिपोर्ट अनुसार हरेक दिन नेपालमा 4900 टन ठोस फोहोर उत्पादन हुने गर्छ, जसमध्ये 600 टन प्लास्टिक जन्य फोहोर हुने गरेको छ। नेपालले प्लास्टिक आयात गर्ने दर पनि उत्तिकै छ। आयात र उत्पादन भए अनुसारले प्लास्टिकको उचित व्यवस्थापन भने भएको छैन। प्लास्टिकका झोला, प्लास्टिकका बोतल, खानेकुरा खाएपछि फालिएका फोहोरदेखि चकलेट, बिस्कुट, चाउचाउका खोलसम्म जथाभावी फाल्दा वातावरणीय सौन्दर्य बिग्रिएको मात्रै छैन, प्राकृतिक स्रोतहरूमै हानि पुग्न थालेको छ। जथाभावी प्लास्टिक धेरै भएपछि जमिनको उत्पादकत्वमा समेत ह्रास आउन थालेको छ भने प्लास्टिकले मानव स्वास्थ्यलाई पारेको असर त छँदैछ। नदी छेउछाउ, बस्ती वरिपरि, ताल तलैया, पोखरी, जंगल, जमिन जताततै प्लास्टिकका खोल र बोतल हुन थालेपछि सरकारले निरुत्साहित गर्न प्रयासहरू गरेको छ, तर पर्याप्त छैन। स्थानीय तहहरूले आफै कानुन बनाएर पालिकामा प्लास्टिक मुक्त गर्ने घोषणा गरेका छन्। प्लास्टिकको विकल्प खोजेका छन्। प्लास्टिकको विकल्पबाट आम्दानी गर्ने योजना पनि बनाएका छन्। हरित नगरको उपनामले परिचित इलाम नगरपालिकाले पनि आफ्नो पालिकाभित्र प्लास्टिक प्रयोगमा रोक लगाएको छ। नगरपालिकाले वातावरण मैत्री स्थानीय शासन सञ्चालन कार्यविधि 2080 कार्यान्वयनमा ल्याउँदै प्लास्टिकको झोला प्रयोगमा बन्देज लगाएको हो। यसको विकल्पमा वातावरण मैत्री झोला उत्पादन गर्न प्रोत्साहन गर्ने र उत्पादित झोलाको बजारीकरण गर्ने कार्यविधिमा उल्लेख छ। झोला मात्रै नभएर प्लास्टिकका भाँडा, बोतल जस्ता सामग्रीको प्रयोग घटाउने र स्थानीय स्तरमा उत्पादन भएका वातावरण मैत्री सामग्रीहरू प्रयोगमा पालिकाले जोड दिएको छ। यसबाट आर्थिक आम्दानी र पर्यटन बढ्न सक्ने अपेक्षा गरिएको छ। इलामबाट सहकर्मी सुनिता मगरको रिपोर्ट।
इलामलाई प्लास्टिक मुक्त बनाउने अभियान 2067 सालबाटै सुरु भएको हो। हाल स्थानीय सरकार आएपछि प्लास्टिकबाट निर्मित सामग्रीको प्रयोग घटाउने र स्थानीय स्तरमा नै उत्पादित सामग्रीको खपत बढाउने नीति नगरपालिकाले लिएको छ, जसबाट वातावरणको स्वच्छता बढ्ने र स्थानीय स्तरमा उत्पादन भएको सामग्री प्रयोग गरे बापत स्थानीय स्तरको पैसा स्थानीय स्तरमा नै खपत हुन्छ। इलाम नगरपालिकामा सुन्दरता झोला उद्योगले फेब्रिक झोला उत्पादन गरिरहेका छन्, जसबाट वार्षिक आमदामी पनि राम्रो नै भइरहेको उद्योगका सञ्चालक प्रज्वल ताम्राकार।
बताउनुहुन्छ।
मैले सञ्चालनमा गरिरहेको मेरो यो उद्योगमा 700 देखि 800 केजी जति उत्पादन भइरहेको थियो। यसको मार्जिन चाहिँ 10% हुन्छ होइन। यसको बजार क्षेत्र भनेको चाहिँ जिल्लाभरि हो। अझै विस्तार गर्न सक्यो भने फिलिममा ताप्लेजुङमा पनि लान सकिन्छ।
यस्तै लुगाको झोला पनि निर्माण भइरहेको छ। यस्तो झोलाको उत्पादनको लागि नगरपालिकाले प्रोत्साहन पनि गरेको छ। कपडाको झोला वर्षौंसम्म टिक्ने र यसको प्रयोग वातावरण मैत्री हुने स्थानीय उपभोक्ता बिरबल अग्रवालको भनाइ छ।
सपिङ गर्नु जाँदा सक्नुहुन्छ भने प्लास्टिक बोक्दै नबोक्नुहोस्। लुगाको झोला बोक्नुभयो भने त्यो एउटा झोलाले वर्षौँ दिन टिक्छ र सहर पनि सफा हुन्छ र अर्कोले एउटाले देख्छ फल्नाले त्यही झोला पो बोकेको छ यस्तो भन्छ, अर्कोले गर्दा गर्दै हाम्रो प्लास्टिक निषेध आफै बन्दै जान्छ।
प्लास्टिक प्रदूषणको नियन्त्रण गर्दै पर्यावरणीय दृष्टिकोणबाट नगरपालिकाको दिगो विकास गर्न नगरपालिकाले काम गरिरहेको छ। नगरपालिकाको अभियानमा निजी क्षेत्रले पनि साथ दिएको छ। स्थानीय व्यापारी चिरञ्जीवी श्रेष्ठ।
प्लास्टिक निर्माण गर्दाखेरि चाहिँ इलामले धेरै नै लाभान्वित भएको छ। पहिला जस्तो अब जता पाए त्यता प्लास्टिकको झोलाहरू देखिँदैन। कालो झोलाले गर्दाखेरि बजारहरूको सुन्दरता नै हराइरहेको थियो है, सुन्दरता देखेको छ र चियाबारीतिर पनि सफा सुग्घर छ।
हिजो आज स्थानीय स्तरमा बनेको इलामेली झोला प्रचलित रहेको छ। मानिसहरू प्लास्टिकको साटोमा यही झोला बोक्दछन्। त्यति मात्रै होइन, यो झोला उपहार लिने दिनेहरू पनि बढिरहेको र यसले आर्थिक रूपमा टेवा पुगेको बताउनुहुन्छ रेखा शिवाकोटी।
यो सजिलो पनि छ। अब एकचोटि प्रयोग गरेपछि फेरि धोएर पनि त्यसलाई फेरि प्रयोग गर्न सकिन्छ।
अन्य फोहोर किनिदिने घोषणा गरेको थियो। घरबाट प्रति किलोका दरले प्लास्टिक किन्ने र त्यसपछि सम्बन्धित उद्योगलाई बेच्ने पालिकाको योजना अहिले कार्यान्वयनमा छैन। सामाजिक अभियन्ता रोशन बुढाथोकी फोहोरबाट आम्दानी पनि गर्ने योजनाहरू अघि सार्नुपर्ने धारणा राख्नुहुन्छ।
फोहोरबाट मोहोर कमाउने बाटोवाला जुन सिस्टम हामीले डेभलप गर्यौँ भने फोहोरबाट मोहोर आउँछ भन्ने बित्तिकै त हामी चाहिँ त्यो फोहोरलाई माया गर्ने भयो। त्यो वातावरण बनाइयो भने अझै सुनमा सुगन्ध पनि हुन्छ र इको फ्रेन्डली टुरिज्मका लागि पनि यसले ठुलो महत्त्व राख्छ। सहर सौन्दर्यीकरण का लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ।
तर बाहिरबाट आएका सामग्रीहरू र झोलाहरू पनि प्लास्टिक निर्मित भएकाले पूर्ण रूपमा प्लास्टिक मुक्त बनाउन चुनौती हुने गरेको स्थानीय होटल व्यवसायी पुण्य नेपालको भनाइ छ।
जुन अलरेडी प्याकिङमा आउने सामानहरू प्लास्टिकमै आउँछन्, त्यसले प्लास्टिक जिरो हुन सक्दैन। जस्तै चाउचाउ बिस्कुटहरूको प्याकेजिङमा आउने चिजहरूले प्लास्टिक न्यूनीकरण हुन सकेन। अब सबै चिजहरू प्लास्टिक बाहेक आउन नमिल्ने चिज हुन सक्छ।
इलाम नगरपालिका वन वातावरण तथा विपद व्यवस्थापन शाखाका प्रमुख ऋषभ नेउपाने प्लास्टिक मुक्त घोषणा भएपछि नगर सुन्दर बन्दै गएको र यसले पर्यटकलाई आकर्षित गर्ने गरेको दावी गर्नुहुन्छ।
यस इलाम नगरपालिकामा चाहिँ पोलिथिन ब्यागहरूलाई चाहिँ ब्यान गरे पश्चात यहाँ हामीले त्यसको युजलाई एकदमै रिड्युस गरेका छौँ। हाम्रो जुन यो ग्रिन इलाम अथवा ग्रिन सिटी भन्ने एउटा हाम्रो पहिचान छ, त्यसलाई प्रवर्धन गर्ने र पर्यटनलाई पनि प्रवर्धन गर्ने गरी हामी अघि बढेका छौँ।
नगरपालिकाबाट फोहोर लगेपछि कुहिने र नकुहिने छुट्टै कुहिनेबाट मल बनाएर प्रति किलो 50 रुपैयाँमा बेच्ने र नकुहिने फोहोर गुणस्तर हेरिकन प्रति किलो 10, 20 र 30 रुपैयाँमा बेचिँदै आएको ठेकेदार टेकबहादुर राईले जानकारी दिनुभयो। यसरी जथाभावी फालिएका प्लास्टिकका सामानहरू न्यूनीकरण हुन थालेपछि सौन्दर्य बढ्दै गएको छ, जसबाट पर्यटनमा पनि टेवा पुग्न थालेको छ।
यसअघि तिलोत्तमा नगरपालिका, पथरी शनिश्चरे नगरपालिका, तनहुँको ब्यास नगरपालिका लगायतले पनि आफ्नो पालिकालाई प्लास्टिक मुक्त बनाउने घोषणा गरेका थिए, तर कार्यान्वयनमा भने सबैतिर जटिलता नै देखिएको छ। प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 सम्बन्धी निर्देशिकाले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोलाको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगलाई प्रतिबन्ध लगाएको छ। नीति नियममा होस् वा स्थानीय सरकारले पनि सबै प्लास्टिक जन्य पदार्थ भन्दा पनि पोलिथिन प्रयोगलाई मात्रै निरुत्साहित गर्नमा जोड दिएका छन्। केही पालिकाहरूले प्लास्टिक व्यवस्थापन पुनर्प्रयोग गर्ने काम गरिरहेका छन्। कतिले प्लास्टिकको विकल्प खोजेका छन्, तर यस्ता पहलहरू थोरै मात्रै भएका छन्। वर्षौंसम्म नकुहिने, जलाउँदा पनि वातावरणमा नकारात्मक प्रभाव पर्ने भएकाले यसको व्यवस्थापन जटिल छ। चितवनको भरतपुर 9 रहेको मिलन सचेतना महिला समूहले प्लास्टिकको उचित व्यवस्थापन र प्रयोगमा जोड दिँदै आएको छ। महिला समूहले प्लास्टिक जन्य फोहोरलाई मोहरमा परिणत गर्दै वातावरणलाई जोगाउने कार्यमा सफलता हासिल पनि गरेको छ। महिलाहरू प्रयोग भइसकेका प्लास्टिकबाट ढकिया, डोरम्याट, पेन होल्डर, चकटी, फुलदानी जस्ता उपयोगी वस्तुहरू बनाउँछन् र बेच्छन्। यसबाट जथाभावी प्लास्टिक फाल्ने क्रम रोकिएको छ भने आम्दानी पनि भएको छ। सहकर्मी माया कणेलको रिपोर्ट।
मिलन सचेतना महिला समूहका अध्यक्ष लक्ष्मी सापकोटा स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। स्वास्थ्यको बारेमा सचेत उहाँ प्लास्टिकले वातावरणमा पार्ने नकारात्मक असरका बारेमा पनि उत्तिकै सचेत रहनु भएको छ। उहाँको नेतृत्वमा रहेको यो समूहले 5 वर्ष अघिदेखि प्रयोगमा आइसकेका प्लास्टिकबाट उपयोगी सामान बनाउँदै आएको छ। यसरी प्लास्टिकबाट विभिन्न सामग्री बनाउन भरतपुर 9मा मात्रै उनीहरूले 50 समूहलाई तालिम दिइसकेका छन्। 208 घरधुरी रहेको सुटोलका कसैले पनि प्लास्टिक जथाभावी फाल्दैनन्, बरु 1 केजी प्लास्टिक बेचेर 20 रुपियाँ कमाउँछन्। समूहका महिलाहरू यसरी किनेको प्लास्टिकबाट क्याप, ढकिया, डोरम्याट बनाएर बिक्री गर्छन्।
अहिले हाम्रो समूहले प्रत्येक महिनाको 1 गते 1 किलो प्लास्टिक जसले लान्छ त्यसलाई हामीले 20 रुपियाँको भाडामा सामान दिएर हामी प्लास्टिक पनि कलेक्सन गर्छौँ। त्यसबाट राम्रो प्लास्टिक निकालेर दिदीबहिनीहरूले हस्तकलाको सामग्री बनाउनुहुन्छ, अरू हामीले चाहिँ त्यो सुइरोलाई चाहिँ पठाइदिन्छौँ। यो टोल यो 208 जना सदस्यले 1 गते जति छ प्लास्टिक हाम्रो भवनमा ल्याउनुहुन्छ।
उनीहरूले यसरी बनाएको क्याप 200-300मा, ढकिया 400मा, डोरम्याट 700मा बिक्री हुन्छ। समूहका अध्यक्ष लक्ष्मी सापकोटा वातावरण मैत्री झोला बोक्न र वातावरण सफा र स्वच्छ बनाउन सबैले चिन्तन गर्नु आवश्यक रहेको बताउनुहुन्छ। पुनर्प्रयोग पनि हुने, व्यवस्थापन गरे कमाई पनि हुने हुँदा यस्तो तालिमका लागि विद्यार्थी, गृहिणीदेखि समुदायका सबैले चासो पनि देखाउने गरेका छन्।
हामीले वातावरण मैत्री झोलै बोकौँ, तर सकभर हामीले एकदमै कम प्रयोग गरौँ, गरिहाल्यौँ भने पनि त्यसलाई फेरि सदुपयोग गरौँ, जताभावी नफालौँ। त्यसबाट पनि त केही पैसा आउँछ, रिसाइकल हुन्छ, फेरि अर्को सामान बन्छ। जताततै गाडी आयो भन्दैमा यो घरभित्रमा मात्रै हाम्रो घर मात्रै हेर्ने होइन कि हाम्रो छिमेक, वार्ड, महानगरदेखि लिएर देशै सोच्ने हो भने, तर यो चाहिँ वास्तवमा सबै स्कुल पढ्ने विद्यार्थीदेखि लिएर घरको गृहिणीदेखि लिएर सबै यसमा चाहिँ एकदम सबल र सक्षम हुन पर्ने एकदम जरुरी छ।
उनीहरूले बनाएका हाल प्लास्टिकबाट बन्ने सामग्रीबारे तालिम दिन देशका विभिन्न ठाउँमा पुग्छन्। उनीहरूले यसरी प्लास्टिकबाट सामान बनाएर मासिक 10-15 हजारसम्म कमाउँदै आएका छन्। समूहकी सदस्य गोमादेवी सुवेदी फुर्सद हुँदा बजार गएर आउने प्लास्टिक चाउचाउको खोलको व्यवस्थापन गरेर प्लास्टिकबाट बन्ने सामग्रीहरू किरिङ, झुमर, झोला आदि बनाउनुहुन्छ। एक्लै जागर नचले सबै दिदीबहिनीसँगै बसेर भए पनि उनीहरू काम गर्छन्।
सामग्रीहरू चाहिँ यिनै प्लास्टिक जुन आउँछन् हाम्रो घरमा सामग्री बोकेर आएका हुन्छौँ थैलीमा, जुन थैली सामग्रीहरू तिनैबाट चाउचाउहरूको प्लास्टिकहरूबाट पनि राम्रो राम्रो सामग्रीहरू बनाउन सक्छ। जम्मा भएको बेलामा जम्मा गरेर एउटा एउटा यसको कहिले ढकिया बनाएर डोरमेट बनाउने, किरिङहरू, अब ब्यागहरूमा पनि त्यो सामग्रीहरू त टल्किने त्यो प्लास्टिकहरू सामग्रीहरू युज गरेर बनाउन सकिन्छ। सब फुर्सदको समयमा बनाउने गरेको छ। कहिले अब त्यस्तै ट्रेनिङहरू दिन जानु गइराखेको छ, हाम्रो यो समूहबाट गइराख्नु भएको छ कोही दिदीबहिनीहरू।
सिर्जना भूषाल गौडेलले तालिम लिएपछि 3 वर्षदेखि फुर्सदको समय निकालेर प्लास्टिकका विभिन्न सामग्रीहरू हातले नै बनाउनुहुन्छ। यसबाट केही आम्दानी हुने गरेको छ। महिलालाई यसले आत्मनिर्भर बनाउने र फोहोर व्यवस्थापन हुने हुँदा उहाँलाई यो काम अझै राम्रो लाग्छ। घरको प्लास्टिक जन्य फोहोर सहज व्यवस्थापन पनि भएको छ। दिउँसो फुर्सदको समयमा बनाएर 2 देखि 600-700 सम्मका सामानहरू बिक्री गर्न सकिने भए पनि बजारीकरणको उचित व्यवस्थापन नभएको उहाँ गुनासो गर्नुहुन्छ।
ढकिया बनाउने, चकटी, डोरमेटहरू यस्तै बनाउने लिएको थियौँ अनि राम्रो लाग्यो, बनायौँ, बनाइराख्छौँ। घरमै आएको प्लास्टिकहरू अब यस्तै पसलबाट ऊबाट आउँछ नि सामानहरू आउँदा प्याकिङ गरेको प्लास्टिकहरू पनि बाट पनि बन्छ। बनाएर आफ्नो लागि आफ्नो खर्च निकाल्न चाहिँ सकिन्छ, गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। सहजै तरिकाले बिक्री भयो, अब ऊ भयो भने चाहिँ सजिलो हुन्छ, हामीलाई बनाउन नि उत्साह हुन्छ।
स्थानीय सरकार प्लास्टिक व्यवस्थापन र उत्पादनमूलक काम गरिरहेको यो महिला समूहलाई सघाउने प्रतिबद्धता व्यक्त गर्छ। भरतपुर 9का ओडा अध्यक्ष एमलाल कणेल फोहोर मैला व्यवस्थापन र वातावरण मैत्री ओडा बनाउने उद्देश्यका साथ योजनाबद्ध रूपमा अघि बढिरहेको बताउँदै महिला दिदीबहिनीलाई सहजता हुने गरी केही योजना ल्याउने बताउनुहुन्छ।
फोहोर व्यवस्थापन लगायतका कामहरू हामीले वार्षिक नीतिको रूपमा काम गरेर योजना राखेर हामी अगाडि बढेका छौँ। जस अनुसार चाहिँ हामीले प्रत्येक टोल टोलमा गएर प्लास्टिकबाट चाहिँ बनाउने सामग्री बनाउने पनि हामीले तालिम दियौँ। त्यही अनुसारका महिला दिदीबहिनीहरूले प्लास्टिकका तालिमको सामानहरू बनाएर बजारमा बेच्नेदेखि लिएर आफ्नो घरमा सजावट गर्ने, गिफ्ट दिनेका समेत काम गर्नुभएको छ भने अर्को वर्षमा अझ योजना बनाएर कार्यान्वयनको पक्षमा पुरै समेट्ने गरी यो कार्यक्रम अगाडि बढाउँछौँ। त्यसलाई चाहिँ रियुज गर्ने किसिमका कार्यक्रम अगाडि बढाउने कि भन्ने लक्ष्यमा हामी छौँ। भोलिका दिनमा हामी यसरी नै अगाडि बढ्नेछौँ।
महिला समूहले गरेको यो प्रयास वातावरण संरक्षणमा महत्त्वपूर्ण त छ नै, प्लास्टिक जन्य फोहोरलाई पुनः प्रयोग गर्दै आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ। अन्य स्थानमा पनि यसै गरी प्लास्टिक व्यवस्थापन र आम्दानी दुवैमा जोडिन सकिन्छ।
महिलाहरूले यसरी प्लास्टिक पुनः प्रयोगमा ल्याउन थालेपछि प्लास्टिक जन्य फोहोर व्यवस्थापनमा नै सहजता भएको वडा अध्यक्षको भनाइ छ। महिला समूहले गरेको प्लास्टिक व्यवस्थापन र आम्दानीको यो पहल अरूले पनि सिक्नुपर्छ। यसरी सानो समूहमा मात्रै होइन, प्लास्टिकलाई व्यापारसँग जोड्नेहरू बिस्तारै बढेका छन्। प्लास्टिकको पुनः प्रयोग गर्ने र यसबाट उत्पादन र आम्दानी पनि गर्ने अनि वातावरण स्वच्छ बनाउने अभियानमा जोडिनुभएका क्लिनिट अपसाइकल्स प्रालीका सीईओ मिलन बोहरासँग हामीले संस्थाले गरिरहेको कामको साथै प्लास्टिकको जथाभावी प्रयोगले वातावरणमा परिरहेको असर र यसको पुनर्प्रयोगको फाइदाका बारेमा कुराकानी गरेका छौँ।
प्लास्टिकको यो जथाभावी प्रयोगले चाहिँ वातावरणमा धेरै खालको असर पार्छ। अहिले तपाईँले न्युजहरू पनि सुन्नु नै भएको छ होला, हाम्रो रगतमा शुद्ध प्लास्टिक भेटिएको छ। हाम्रो हेल्थमा मात्रै नभई वातावरणको एस्थेटिक कुरामा पनि त्यसमा प्रब्लम आउने भयो। त्यसपछि जनावरहरूलाई त्यत्तिकै एफेक्ट गर्छ। तपाईँले यसो आजकल बाटोतिर गाउँघरतिर हेर्नुभयो भने पनि गाईले प्लास्टिक पनि खाइदिरहेको हुन्छ। त्यो हाम्रो शरीरमा आइपुग्दा चाहिँ विभिन्न थरीको रोगहरू पनि बढिरहेको कारण हामी झन् अनहेल्दी हुँदै पनि गइरहेछौँ।
घटाउन नसक्यो भने यसको पुनः प्रयोग पनि गर्न मिल्छ नि, होइन?
हजुर, यो हामीले सुरु गरेको बिजनेस चाहिँ त्यसकै लागि हो। पुनः प्रयोग कसरी गर्ने भनेर हामीले रिसर्च गरिराख्दाखेरि चाहिँ त्यो पुनः प्रयोगलाई चाहिँ अहिले हामीले अब यसको लाइफ पनि बढाउनलाई, ताकि प्लास्टिक फ्याँकिन त फ्याँकियोस् तर त्यसले कुनै पनि क्षति नगरिकन हाम्रै वरिपरि 100 वर्षसम्म रहोस्। सो त्यसले चाहिँ हामीले अहिले फर्निचरहरू बनाउने त्यस्तो त्यस्तो कार्यहरू गरिरहेछौँ।
प्लास्टिकको पुनः प्रयोग गर्न जुन हामी विभिन्न विधिहरू प्रयोग गर्छौँ, के के सामग्रीहरू हामीले बनाउन सक्छौँ प्लास्टिकलाई पुनः प्रयोग गरेर?
पुनः प्रयोग गरेर बनाउन सक्ने कुरा त धेरै छ। बेटर चाहिँ अहिले हामीले बनाइरहेको चाहिँ अब गमला बनाउँछौँ हामी, किरिङ बनाउँछौँ हामी। किरिङ चाहिँ ससाना कुराहरू अहिलेको यङ जेनेरेसनको माझमा भयो भने अवेरनेस पनि बढ्छ भनेर। अनि मेन भनेको हामी फर्निचर बनाउँछौँ, त्यसपछि हामी इट्टाहरू बनाउँछौँ। अहिलेको अब डेभलपमेन्ट सेक्टर हेर्ने हो भने कति ठाउँमा रोडहरू फुटपाथहरू बन्दैछ, त्यो सेक्टरमा यही फोहोरहरूलाई प्रयोग गर्ने हो भने चाहिँ एउटा ग्रिन डेभलपमेन्टतिर नै हामी अगाडि बढ्छौँ। जसरी माटोलाई एउटा कुमालेले सेप दिन्छ, पटरले, त्यसरी नै हामीले प्लास्टिकलाई सेप दिन सक्छौँ। जस्तो सेप हामीले इमेजिन गऱ्यौँ त्यस्तै सेपको त बन्न सक्छ।
अहिले हामीले गरिराखेको चाहिँ के के कामहरू छ?
हामीले अहिले गरिरहेको, हामीले काठमाडौँमा चाहिँ हामीले अहिले फर्निचरहरू बनाइरहेछौँ। अब बिस्तारै हामी एक दुईवटा मेसिन थपेर त्यसलाई हामीले डेकिङ मेसिनहरू पनि बनाउँदैछौँ। त्यो सिवाय हामीले दाङमा इट्टा टाइल बनाइरहेछौँ प्लास्टिक युज गरेर। पोखरामा चाहिँ हाम्रो इन्जेक्सन फेसिलिटी हुन्छ, जहाँ चाहिँ हामीले सानसानो यो जुन होटेलहरूमा युज हुने प्रडक्टहरू बनाउँछौँ, जस्तो कि यो टिस्यु बक्सहरू जुन प्लास्टिकको आउँछ त्यसलाई अलिकति अपग्रेड गरेर अलि ड्युरेबल बनाएर अलि धेरै समयसम्म टिक्ने खालको त्यस्तो हस्पिटालिटी सेक्टरलाई टार्गेट गरेर त्यो सञ्चालन गर्ने प्रयासमा छौँ।
जस्तो अहिले हामीले बनाएको सामग्रीहरू चाहिँ कति रुपियाँदेखि कति रुपियाँसम्मको छ?
अहिले हामीले बनाएको सस्तोमा 50 रुपियाँ, कति महँगो फ्लावर पटहरू यो जुन टेबलमा राख्ने गमलाहरू पाउन सक्नुभयो। त्योभन्दा अलिकति महँगो फर्निचरहरू 1-2 हजारमा 2-3 हजारमा बन्ने फर्निचरहरू पनि छ। टोकन अफ लभहरू बनाउँछौँ। त्यसपछि हामीले एउटा सोफा सेट बनाएको थियौँ क्या, त्यो सोफा सेटलाई चाहिँ होल सेटलाई नै 30,000मा बेचेको हामीले।
तपाईँहरूलाई यो सोच चाहिँ कसरी आइपुग्यो त, यो यस्तो गर्नुपर्ने रहेछ भनेर?
खासमा म र मेरो जो अर्को फाउन्डर हुनुहुन्छ, को फाउन्डर हुनुहुन्छ, हामी दुईजना चाहिँ अमेरिकामा थियौँ। अनि घुम्ने क्रममा चाहिँ अमेरिकामा एउटा प्लास्टिकको रोड बनेको देख्यौँ हामीले। सो प्लास्टिकले त ओहो रोड पनि बन्दो रहेछ भन्ने भयो। अनि नेपालमा गएर ट्राई गरौँ न त भन्ने कुरा हुँदा हुँदै हामी नेपाल पनि आइयो कोभिडको बेलामा। अनि नेपाल आएर हामीले यहीँ कुपन्डोलमा यो जुन हनुमान मन्दिर छ त्यहाँबाट 10 मिटर जति ट्रायल गरेर पनि हेऱ्यौँ र राम्रो रोड पनि बन्यो। तर प्लास्टिकको रोड सम्बन्धी चाहिँ नेपालमा कुनै पनि नीति नियम छैन अहिलेसम्म। त्यो कारणले चाहिँ अब प्लास्टिकको रोडमा फ्युचर त देखिएन, अब केही त गर्नु पर्यो। प्लास्टिक जताततै छ होइन, पैसा नै हो यो त। जसरी फलामको प्राइस आउँछ त्यसरी नै प्लास्टिकको प्राइस आउँछ। तपाईँले अहिले नै कबाडी खानामा गएर प्लास्टिक किन्नु पऱ्यो भने तपाईँलाई 35 रुपियाँ प्रति किलोसम्म ठटाउँछ। अनि आज कि हामीले त यत्तिकै फालिरहेछौँ। अनि त्यो देखेर चाहिँ अब के गर्न सकिन्छ भनेर रिसर्च गर्दै गर्दा विश्वमा के भइरहेछ भनेर हेर्दै जाँदाखेरि चाहिँ यस्तो यस्तो कुराहरू बनिरहेको देखेर हामीले आफैले बनाउने सोच गरेर राष्ट्रिय आविष्कार केन्द्रमा गएर मेसिन आफैले नै बनाएर हामी दुईजना अब हेर्दै सिक्दै गर्दै गरेर अहिले जे होस् 3 ठाउँमा खोलेको छौँ।
तपाईँहरू अहिले चाहिँ प्लास्टिकहरू कसरी सङ्कलन गर्नुहुन्छ?
अहिले सङ्कलन गर्न चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग सङ्कलनको लागि चाहिँ पार्टनरसिप गरेका छौँ, किनकि सङ्कलनमा कहिले पनि समस्या थिएन। अब त्यो रिसाइकल नहुने फोहोर चाहिँ जुन अब ल्यान्डफिलमै जाने भयो, सङ्कलन गर्ने पनि सङ्कलन नभएको खोला नालामा जाने भयो। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन प्लास्टिकको फोहोरहरू बिक्री हुँदैन अथवा बिक्री हुनेमा पनि जति फ्याँकिएका छन् त्योहरूलाई चाहिँ रिसाइकल गर्नलाई हामीले यो बिजनेस सुरु गऱ्यौँ। कलेक्सनको लागि चाहिँ अहिले मेनली हामीले डोको र क्रिएजनहरूसँग कोल्याब गरिरहेछौँ। अलिकति समय चाहिँ लाग्छ तर फाइदा चाहिँ हुन्छ। हामीलाई पनि प्रोफिटमा जानलाई लगभग लगभग 1 वर्ष जति लाग्यो। त्यो अब अरूको हेरी हामी अलिकति छिटो फाइदामा चाहिँ गयो, तर त्यसको लागि पनि धेरै मिहिनेत गर्नु पऱ्यो। अहिले हेर्दाखेरि ओहो कति छिटो फाइदामा गएको जस्तो लाग्छ, तर दिनरात खटिनु चाहिँ पर्छ। तर फाइदा चाहिँ फेरि व्यापक फाइदा छ, किनकि यसो सम्झिनु न, प्लास्टिक जथाभावी छ हो, एकजना टिप्ने मान्छे मात्रै राखेर उ गर्ने हो भने त त्यो सबै पैसा होइन त। कलेक्ट गर्दाखेरि यो कसैले नकिन्ने फोहोर जुन चाउचाउ बिस्कुटको खोल हुन्छ त्यो हामीले सित्तैमा पाइरहेको थियौँ। अनि पैसा कमाउनु थालेको देखेपछि ह्वात्तै प्राइस बढाइदियो क्या। अब यसमा कुनै रेगुलेसनै छैन। पुनः प्रयोगलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ, रिसाइक्लिङलाई प्राथमिकता दिनुपर्छ भन्ने अवेरनेस अलि अझै पनि कम छ, तर बिस्तारै बढ्दै जान्छ भन्ने हाम्रो आश छ। प्लास्टिक भनेको फोहोर टु मोर भन्ने कन्सेप्टलाई अलिकति प्राथमिकता दिने हो भने त्यो मान्छेले बुझ्यो भने त घरमै सङ्कलन गरेर राख्छन्, अनि त्यो उल्टो पैसा तिरेर दिनुको सट्टा त्यो बेच्दाखेरि उल्टो पैसा आयो, तरकारी खानु भए पुग्ने भए पनि भयो नि त।
कुराकानीका लागि क्लिनिट अपसाइकल्स प्रालीका CEO मिलन बोहरालाई धन्यवाद। यसरी प्लास्टिकको पुनः प्रयोग गरेर आम्दानी पनि गर्न सकिन्छ। तपाईँ पनि घरमा आएको प्लास्टिक जथाभावी नफाल्नुहोस्। घर बाहिर निस्कँदा होस् वा कतै घुम्न जाँदा तपाईँले प्लास्टिक फाल्न भन्दा बरु एक ठाउँमा जम्मा गरेर राख्ने बानीको विकास गर्नुपर्छ।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
प्लास्टिकको सामग्रीको प्रयोग हटाउने हो भने विकल्प अपनाउनुपर्छ। जसरी झापामा एकजना महिलाको नेतृत्वमा धेरै महिलाहरूले मकैको खोसेला तथा खोस्टाबाट उपयोगी सामग्रीहरू बनाइरहेका छन्। झापा मेचीनगरकी निर्मला भण्डारीले फूल, माला, ढक्की, कार्यक्रममा लगाउने ब्याज बनाएर बेच्ने तथा यस्ता सामग्री बनाउन सिकाउने काम गरिरहनु भएको छ, जसबाट प्लास्टिकका सामग्रीलाई विस्थापित गर्नको लागि सहयोग पुगेको छ।
नमस्कार, म निर्मला भण्डारी, घर मेरो मेचीनगर 12 सरेडाँगी, झापा। यो मकैको खोस्टा चाहिँ खेर जाने चिज हो। यसबाट चाहिँ हामीले विभिन्न खालका फुलहरू, ब्याज, माला, अनि त्यस मकै खोस्टाको ढक्की, खोयाबाट माला, धेरै कुराहरू बनाइराखेका छौँ। यो चाहिँ प्राकृतिक रूपमा पनि डिस्पोज हुने भएकोले गर्दाखेरि उपयोगी छ। कच्चा पदार्थ बाहिर किन्न जानु नपर्ने भएकोले गर्दाखेरि हामीसँगै भएका स्रोत साधनबाट चाहिँ बनाउन सकिने भएकोले आय आर्जन पनि गर्न सकिन्छ। यसलाई चाहिँ हामीले धेरै समय लगाएर चाहिँ बनाउनु पर्दैन। हामी छिटो छरितो सरल तरिकाबाट चाहिँ फुलहरू बनाउन सक्छौँ। र प्लास्टिकबाट बनेका फुलहरूले चाहिँ प्रकृतिलाई पनि विनाश गर्ने, वातावरणलाई पनि असर पुर्याइराख्ने, त्यो तुरुन्त डिस्पोज नहुने भएकोले गर्दाखेरि हाम्रो पैसाहरू पनि बाहिर गइरहेको छ। त्यसले गर्दा हामीसँगै भएका स्रोत साधनबाट बनाउँदाखेरि चाहिँ यो खोस्टा चाहिँ तुरुन्तै डिस्पोज पनि हुने भएकोले गर्दा वातावरणलाई पनि स्वच्छ राख्छ, अनि खेर जाने कुरालाई चाहिँ प्रयोगमा पनि आउँछ र हामीलाई पर्याप्त मात्रामा आम्दानी पनि यसले दिन्छ। अहिलेसम्म हामीले विभिन्न कार्यक्रममध्ये ब्याज चाहिँ खोस्टाको प्रयोग गरिराखेका छौँ, मालाहरू खोयाको प्रयोग गरिराखेका छौँ र बुकेहरू, यस खोस्टाको साह्रै राम्रो बुकेहरू बन्छ, जस्तो भ्यालेन्टाइनमा दिने फुलहरू पनि बन्छ।
त्यस कारणले गर्दा यो चाहिँ आम्दानीको लागि पनि र वातावरणको लागि पनि एकदमै उपयुक्त चिज छ। अहिले बजार पनि यसको राम्रो छ। हामी जुनसुकै कार्यक्रममा पनि अहिले ब्याजहरू प्रयोग गरिरहेका छौँ, खोस्टाको माला प्रयोग गरिरहेका छौँ र विशेष गरेर हामीले चाहिँ स्थानीय तहहरू विभिन्न सङ्घ संस्थाहरूसँग अनुरोध के गरिरहेका छौँ भने हामीले दिने मायाको चिन्ह चाहिँ हाम्रै फुलहरू दिनुहोस्, जसले गर्दा प्लास्टिक फुल भित्रिँदैन र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यसको बजार पनि एकदमै राम्रो छ, माग पनि राम्रो छ। हजुरहरू घरमै बसेर यो माला, खोस्टाको फुलहरू अनि ढक्कीहरू, जुन प्लास्टिकको ढक्कीहरू भित्राउँदाखेरि भोलि त्यसलाई फाल्नलाई पनि हामीलाई गाह्रो हुन्छ, किन्दा पनि हाम्रो पैसा बाहिर जान्छ, ढक्की मजाले बनाउन सकिन्छ। यसको चाहिँ फुलहरू पनि अति सुन्दर हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू बनाउनुहोस्, गर्नुहोस्। कोही चाहनुहुन्छ सिक्न भने बरु म सिकाइदिन्छु, चाहना राखेर गर्नुहुन्छ भने हामी सहयोग गर्न सक्छौँ, तर यसलाई व्यवसाय बनाउनुहोस् नै भन्न चाहन्छु।
जानकारीका लागि झापा मेची नगरकी उद्यमी निर्मला भण्डारीलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567 मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
तपाईले हामीलाई फोन गर्न नबिर्सिनुहोस् है। आफ्नो ठाउँमा भइरहेका वातावरण सम्बन्धी जानकारी त छँदैछ, साथमा कार्यक्रम दिगो राम्रो तपाईलाई कस्तो लागिरहेको छ, कार्यक्रममा प्रसारण भएका विभिन्न सेगमेन्टहरू तपाईका लागि कति उपयोगी छन्, यसबारेमा फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। विचार राख्नुहुने तपाई मध्ये एकजनालाई हामी गोला प्रथाद्वारा आकर्षक पुरस्कार प्रदान गर्नेछौँ। जाँदा जाँदै वायु प्रदूषण सम्बन्धी एउटा जानकारी। पछिल्लो 2 हप्ता यता काठमाडौँ सहित देशको वायु प्रदूषण निकै उच्च अवस्थामा पुग्यो। नेपाल सरकारले जडान गरेको वायु प्रदूषण मापन केन्द्रले पनि यसलाई पुष्टि गर्यो। सबैभन्दा धेरै काठमाडौँ पूर्वी तराईका क्षेत्र प्रदूषित सहर बने। काठमाडौँ त झन विश्वकै प्रदूषित सहर बन्यो। थाइल्याण्डको चाङमाई सहर दोस्रो, थाइल्याण्डकै बैंकक तेस्रो, भारतको कोलकाता, बंगलादेशको ढाका, पाकिस्तानको लोहार, भियतनामको होनाई, चीनको सांघाई जस्ता सहर पनि अत्यधिक वायु प्रदूषित सहर बने। वायु प्रदूषण स्वास्थ्यको दृष्टिकोणले कुन अवस्थामा छ भनेर नेपाल सरकारले निर्धारण गरेको वायु प्रदूषणको मापक एयर क्वालिटी इन्डेक्सले देखाउँछ। यसलाई छोटकरीमा AQI पनि भनिन्छ। AQI 0 देखि 500 सम्म मापनको स्केल हो, जुन विभिन्न प्रदूषकको आधारमा निर्माण गरिन्छ। AQI लाई सजिलो गरी बुझ्न यसको दायरालाई हरियो 0 देखि 50, पहेँलो 51 देखि 100, सुन्तला 101 देखि 50 र रातो 151 देखि 200, बैजनी 201 देखि 300 तथा खैरो 301 देखि 500 रङमा विभाजन गरिएको हुन्छ। AQI जति बढी हुन्छ, वायु प्रदूषणको कारणले स्वास्थ्यमा पर्ने प्रभाव पनि बढ्दै जान्छ। हरेक प्रदूषकको लागि AQI को मात्रा 100 भनेको नेपाल सरकारले तोकेको प्रदूषणको राष्ट्रिय मापदण्ड बराबर हुन्छ। 100 भन्दा माथिको प्रदूषण अस्वस्थकर मानिन्छ। AQI 101 देखि 150 सम्म हुँदा संवेदनशील वर्गका लागि हानिकारक हुन्छ भने त्योभन्दा माथि स्वस्थ जनसमुदायका लागि समेत हानिकारक हुन जान्छ। वातावरण विभागले देशभरिको वायु प्रदूषण मापनका लागि देशको 30 स्थानमा वायु प्रदूषण मापन केन्द्र जडान गरेको छ। सडकमा गुड्ने गाडीहरू, खुल्ला जलाइने फोहोर, भट्टाबाट निस्कने धुवाँ, साना तथा मझौला उद्योगबाट निस्कने धुवाँ, सडकमा उड्ने धुलो, ढडेलो आदि कारण वायु प्रदूषित भएको भनिए पनि यसको ठोस कारण यही हो भन्ने अवस्था छैन। विभिन्न स्याटेलाइटको अध्ययनले वायु प्रदूषण पूर्वी एसियाबाट पश्चिमतिर सरिरहेको देखाएको छ। सरकारी निकायको एकल प्रयासले मात्र प्रदूषण कम हुँदैन। हामी सबै वायु प्रदूषण न्यूनीकरणमा ऐक्यबद्ध हुनुपर्छ। मौसमको जानकारी लिए जस्तै वायु प्रदूषणको अवस्थाको जानकारी लिने बानी बसाल्नुपर्छ। AQI 100 भन्दा माथि पुगेमा मास्क लगाउनुपर्छ। प्रदूषित समयमा अनावश्यक यात्रा गर्नु हुँदैन।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले प्लास्टिकको जथाभावी प्रयोगले पर्यावरणमा पुगिरहेको क्षति र प्लास्टिकको पुनः प्रयोगबाट लिन सकिने आम्दानीको बारेमा छलफल गर्यौं। आशा छ यी छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। प्लास्टिकको कारण हाम्रो पर्यावरण बिग्रिरहेको छ। प्राकृतिक स्रोतको सौन्दर्य नै खोसिएको छ। यसको पुनः प्रयोग गर्न सके केही हदसम्म भए पनि वातावरणमा पर्ने असर कम हुन्छ भने आम्दानी पनि गर्न सकिन्छ। प्लास्टिकको फोहोरलाई आम्दानीसँग जोड्ने बारेमा तपाईँ पनि सोच्नुहोस् है। यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट सहित म सोभिता भएँ। नमस्ते।